हामीले नगरे कसले?
अहिले नभए कहिले?
हामीले नगरे कसले?
अहिले नभए कहिले?
हामीले नगरे कसले?
Planet over, planet over, planet over. सेतो हिमाल कालो भो,
कालो भो, हामीलाई बाँच्न गाह्रो भो।
सेतो हिमाल कालो भो,
हामीलाई बाँच्न गाह्रो भो।
सेतो हिमाल कालो भो।
हामीलाई बाँच्न गाह्रो भो।
Time for time for time for we want, we want, we want.
Climate action, climate justice, climate action, climate justice, climate justice, Climate justice.
Sagar Basanta Kisne,
कसले सिक्ने?
Sagar Basanta Kisne.
जाउँ जाउँ,
होइन नि, ठिकै छ। यो तल माथि उबड खाबड रहेछ कि। ल पानी सस्केर अगाडि बढौँ,
ल बढौँ बढौँ।
कालो भो,
हामीलाई बाँच्न गाह्रो भो।
सेतो हिमाल कालो भो। We want, we want, we want. Time for, time for, time for. ल, यो सँगसँगै म बिदा भएँ र मैले माइक्रोफोन हस्तान्तरण गर्न चाहेँ।
धेरै धेरै धन्यवाद भाइलाई। पक्कै पनि हामी जोरदार माग उठाउन चाहन्छौँ। अहिले नगरे हामीले नगरे Sagar Basanta Kisne.
कहिले? कसले?
We want, we want, we want.
Climate action, climate justice, Climate justice,
पक्कै पनि हाम्रा युवा साथीहरू हुनुहुन्छ, जोरदार बोलीसित सबैले भनौँ है, we want, we want, we want.
climate action, climate justice, Climate action, climate action, Climate action.
Time for, time for. सेतो हिमाल कालो भो,
हामीलाई बाँच्न गाह्रो भो।
सेतो हिमाल कालो भो। Planet over, planet over. अहिले नभए कहिले गर्ने? अहिले नभए कहिले गर्ने? We want, we want. पक्कै पनि जोरदारसित है फेरि पनि we want, we want. Time for, time for, time for. Sagar Basanta Kisne.
हामीले गर्न नसके कसले सिक्ने?
Sagar Basanta Kisne.
हामीले नगरे कसले सिक्ने?
पक्कै पनि आदरणीय आमा बुबा तथा दाजुभाइ तथा दिदीबहिनीहरू हाम्रो नारामा सरिक भइदिनु हुन हामीहरू पनि पक्का अनुरोध गर्दछौँ, किनकि यो क्लाइमेट जस्टिस, यो वातावरण जोगाउनका लागि हामी सबैहरू गाउँ गाउँदेखि बस्ती बस्तीदेखि माथि उठेर विश्वलाई नै एउटा सन्देश दिनका लागि हामीहरू यस आयोजना गरेका हौँ। त्यसैले पनि आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि हाम्रो कार्यक्रममा सरिक भइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। पक्कै पनि हामीहरूले अहिले भइरहेको क्लाइमेट, अहिले भइरहेको COP29 सुन्नुभएकै होला, यसलाई कम गर्ने अभिप्रायका साथ हामीले आज यस कार्यक्रम आयोजना गरेका हौँ। त्यसैले पनि सम्पूर्ण आमा बुबा तथा दाजुभाइ, त्यसैले पनि अबका दिनहरूमा जलवायु परिवर्तनका मुद्दाहरूलाई थप हामीले प्रवर्धन गर्नुपर्दछ, किनकि यसले हामीलाई प्रत्यक्ष अप्रत्यक्ष दुवैतर्फबाट असर गरिरहेको छ। आज हाम्रा हिमालहरू जुन पोखरा प्राकृतिक रूपमा धनी छ, आज यहाँबाट पनि देख्न सक्छौँ, आज हाम्रा हिमालहरू काला हिमाल बन्न पुगिरहेका छन्। त्यसैले पनि म सम्पूर्ण साथीहरू, सम्पूर्ण आमा बुबा तथा दाजुभाइ तथा दिदीबहिनीहरूलाई सरिक भइदिनु हार्दिक अनुरोध गर्दछु। फेरि पनि है, we want we want, time for, time for.
Justice for climate action, justice for climate action, climate action. Preparation now, no to loans as a climate finance. Scale up climate action, adequate and unconditional climate finance.
पक्कै पनि हामीहरू सेलाउनु हुँदैन, पक्कै पनि एकदम युवा युवा पङ्क्तिहरू छौँ। पक्कै पनि अब जोरदारसित है, we want, we want, we want.
Let's talk more climate action. Empower change the climate conscious immensity.
Time for, time for, time for.
Climate action, climate action funding a greener green governance system applicable गर्नको लागि र जुन सस्टेनेबल डेभलपमेन्ट गोल फुलफिल गर्नको लागि जो विद्यार्थीहरू रहनुभएको छ फरेस्ट्री क्याम्पस डब्लुआरसीबाट विभिन्न इन्जिनियरिङ सङ्कायको विद्यार्थी यसरी पोखरामा चाहिँ क्लाइमेट चेन्ज एक्सनको लागि चाहिँ यो कम्पेन भइरहेको देख्न सक्नुहुन्छ।
सेतो हिमाल कालो भो, सेतो हिमाल कालो भो, सेतो हिमाल कालो भो।
न्यु रोडबाट हामी मार्चिङ गरेर हामी जाँदैछौँ। अब मानव अधिकार चोक, राष्ट्रिय मानव अधिकार चोकमा जाँदैछौँ है।
We want! We want! We want! Time for! Time for! Time for! Time for! Sagar Basanta Kistne! Sagar Basanta Kistne! Sagar Basanta Kistne! सेतो हिमाल कालो भो, सेतो हिमाल कालो भो, सेतो हिमाल कालो भो।
हामीलाई बाँच्न गाह्रो भो।
Planet over! Planet over! Planet over! Planet over! Planet over! अहिले नगरे कहिले गर्ने?
नगरे कसले गर्ने?
अहिले नगरे कहिले गर्ने?
हामीले नगरे कसले गर्ने?
अहिले नगरे कहिले गर्ने?
हामीले नगरे कसले गर्ने?
We want
Climate change, climate action,
We want पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
climate justice.
आज ग्लोबल डे अफ एक्सनका दिन मङ्सिर 1 गते आज नेपालका विभिन्न ठुला ठुला 10वटा सहरमा आज त्यस अन्तर्गत पोखरामा पनि हामीले यस शान्तिपूर्ण र्याली कार्यक्रम आयोजना गरेका छौँ। जलवायुको विषयलाई थप प्रवर्धन गर्नका लागि हामीले यस कार्यक्रम आयोजना गरिरहेका छौँ। सम्पूर्ण आमा बाबु तथा दाजुभाइ तथा दिदीबहिनीहरू, आज मानवाधिकार चोकमा चाहिँ हामीले कार्यक्रम आयोजना गरेका छौँ। उपस्थित हुन मिल्ने जति सबैजना आइदिनु हुनेछ भन्ने आशा गर्दछौँ। We want We want We want We want Time for Time for Time for Time for
Climate justice. Climate justice. Climate justice. Climate justice. Climate justice. कालो भो, हामीलाई बाँच्न गाह्रो भो।
सेतो हिमाल कालो भो।
हामीलाई बाँच्न गाह्रो भो।
सेतो हिमाल कालो भो।
हामीलाई बाँच्न गाह्रो भो।
है, एक एक गर्दै अघि बढ्दै जोडिने दिन आयो। यतिका होनहार व्यक्तिलाई देख्दा मनबाटै खुसी लागेर आयो। यतिका होनहार व्यक्तिलाई देख्दा मनबाटै खुसी लागेर आयो। सुन्दर नगरी पोखरा प्रकृतिको साना, सुन्दर नगरी पोखरा प्रकृतिको साना, यही ठाउँ हुँदै विश्वमा दबाब दिएर बनाउनु पर्छ स्वच्छ वातावरणमुखी नेपाल महान। यही ठाउँबाट दबाब दिएर, यही ठाउँबाट सुरु गरेर बनाउनु पर्छ स्वच्छ वातावरणमुखी नेपाल महान। क्लाइमेट जस्टिस, क्लाइमेट फाइनेन्स अर्थात् जलवायु न्याय, जलवायु वित्तबारे हजुरहरूलाई गराउनेछौँ अवगत। जलवायु न्याय, जलवायु वित्तबारे गराउनेछौँ हजुरहरूलाई अवगत। व्यस्त समयका बावजुद पनि आउनुहुने सम्पूर्णलाई न्यानो न्यानो सुस्वागत। व्यस्त समयका बावजुद पनि उपस्थित हुनुहुने सम्पूर्णलाई न्यानो न्यानो सुस्वागत। आज मिति 2081 साल मङ्सिर महिनाको 1 गते ग्लोबल डे अफ एक्सनको अवसरमा आयोजित यस जलवायु न्यायलाई थप प्रवर्धन गर्ने अभिप्रायका साथ यस कार्यक्रमहरू आयोजना गरिरहेका छौँ। हाम्रा जुन खनिज इन्धन अर्थतन्त्रमुखी उत्तरी राष्ट्रहरूका सरकारवालाहरूलाई थप जलवायु दायित्व पुरा गराउन, जलवायु वित्तमा समुदायको पहुँच सुनिश्चित गर्न र प्राप्त र पूर्वानुमानयोग्य जलवायु वित्त प्रदान गर्न कडा सन्देशका साथ माग गर्न आजको यस कार्यक्रमहरू आयोजना गरिरहेका छौँ। आज हाम्रो यस्ता कार्यक्रमहरू हाम्रो देश नेपालमा मात्रै करिब ठुला ठुला 10वटा सहरमा यसरी कार्यक्रमहरू आयोजना गरिरहेका छौँ, जसले पक्कै पनि यस शान्तिपूर्ण र्यालीले पक्कै पनि ती ठुला ठुला राष्ट्रहरूलाई पनि झकझकाउनेछ। कतिपयलाई लाग्न सक्छ सानो सानो आवाजले के हुन सक्छ भनेर। अहिले डिजिटल दुनियाँमा हामी यति मात्र पुग्यौँ भने पनि यति मात्रले।
धन्यवाद आदरणीय भाइ, कार्यक्रम सञ्चालकज्यू। यो जलवायु परिवर्तनको कारणले विश्वमा भइरहेको परिवर्तन, त्यसमा पनि हाम्रो जस्तो अल्पविकसित देशले भोग्न परेको समस्याको विषयलाई लिएर आज युवा जमात जो यहाँहरूले यो र्याली, नारा र यो कार्यक्रम राख्नुभयो, हजुरहरूलाई धेरै धेरै यसको लागि धन्यवाद दिन चाहन्छु मेरो आफ्नो व्यक्तिगत तर्फबाट र पोखरा महानगरपालिका कार्यालयको तर्फबाट। र जलवायु परिवर्तन हाम्रो आफ्नै देशको कारणले मात्र नभएर विकसित देशहरूबाट जस्तो दक्षिणमा भारत र उत्तरमा चीन रहेको छ र अन्य देशहरूमा पनि भएको विकासको कारणबाट जुन यो हरितगृह ग्यासहरू उत्सर्जन भएको कारणले हाम्रो देशमा पनि त्यसको असर पर्न गएको र त्यसमा पनि हाम्रो देश विशेष गरेर कृषि र पर्यटनमा आश्रित देश हो र पर्यटनलाई राम्रो विकास गर्न सकियो भने हाम्रो देशको पनि आर्थिक उन्नति हुने भएको कुरा हामीले सबैले बुझेका छौँ। तर पर्यटनलाई यहाँ आकर्षण
पनि 50 जनालाई गर्नुभएको छ भन्नुभएको थियो र हामी 50 जना पनि छौँ र 50 जनाबाट ह्यान्ड टु माउथ गर्दाखेरि 50,000 जना मान्छेले चाहिँ यो म्यासेज पुग्नेछ र नाराहरू पनि सिम्पल थियो, बुझ्ने भाषामा थियो, सरलित भाषामा थियो। त्यही भएर हाम्रो कार्यक्रमको उद्देश्य पनि फुलफिल भयो जस्तो लाग्छ। अब कुरा रह्यो यो ग्लोबल डे अफ एक्सन, होइन? हामीले चाहिँ अब निर्मल सरले भनिसक्नु भएको छ, अब सेता हिमाल नाङ्गिसकेका छन्, होइन, पानीहरू सुकिसकेका छन्, म त्यतातिर गइनँ। अब हामी कसरी क्लाइमेट फ्रेन्डली हुन सकिन्छ, म सिर्फ दुई तिनवटा टिप्स मात्रै जुन मैले चाहिँ मेरो आफ्नो प्राध्यापनको सिलसिलामा चाहिँ मेरो स्टुडेन्ट्सहरूलाई, मेरो साथीभाइहरूलाई, बाबुहरूलाई पनि सिकाउने गर्छु। हामी सबैले चाहिँ जन्मोत्सव मनाउँछौँ, हाम्रो कुनै लाइफको ओकेजन मनाउँछौँ, त्यो दिनमा आफ्नो चाहिँ अब संस्कार अनुसारको कार्यक्रम त गरिन्छ, बेलुका केक पनि काटिन्छ, पार्टी पनि मनाइन्छ। त्यसमा चाहिँ अलिकति अब क्लाइमेटलाई जोडौँ। बर्थडेमा कमसेकम एउटा रुख रोपौँ हामी सबैले र त्यो रुखलाई चाहिँ हामीले चाहिँ हुर्काउँ। हामी बाँचिन्जेलसम्म अब कति बाँचिन्छ त, त्यो रुख कतिवटा रोपिन्छ त, त्यसले हामीलाई मात्रै होइन सिङ्गो वातावरणलाई पनि त्यसले योगदान दिन्छ। त्यो एउटा टिप्स। सकिन्छ रुख, सकिँदैन भने फुल गमलामा पनि रोपौँ, होइन? बर्थडेमा साथीहरूलाई गिफ्ट कपडा भन्दा पनि फ्लावर्स दिउँ, रुख रोप्नलाई चाहिँ उत्प्रेरणा गरौँ, त्यसले चाहिँ क्लाइमेटलाई पनि एकदम राम्रो हुन्छ। र अर्को चिज छ, हामी सबैले युज हाम्रो रेगुलर युजमा चाहिँ हाम्रो लाइफमा चाहिँ क्लाइमेट फ्रेन्डली बिहेभियर गरौँ। भनेको हामीले अब चाहिँ मिनरल वाटरको बोतल होइन, पेट बोतल बोकौँ, त्यसलाई रिफिल गरौँ, होइन? हामीले सामान किन्दाखेरि चाहिँ इको फ्रेन्डली, जस्तै म अस्ति नर्थ एबिसी गएको थिएँ, त्यहाँ जाँदाखेरि म्याक्सिमम् जना चाहिँ अहिले एडभेन्चरमा धेरै युथहरू हुनुहुन्छ, प्लास्टिकका चाहिँ पेपर प्लेटहरू, कप, प्लास्टिक बोतलहरू लाने फाल्ने, अब त्यो डढाउँदा पनि क्लाइमेट फ्रेन्डली त भएन नि त। कमसेकम हामीले टपरी लिएर गयौँ भने त्यसलाई त जड्छ नि त, डढ्यो भने मल पनि हुन्छ, नभए खाल्टो कोर्दिए कुहिन्छ, मल पनि हुन्छ। कमसेकम हामीले त्यो चाहिँ कुनै एडभेन्चर गर्दा कतै जाँदाखेरि ती इको फ्रेन्डली प्रडक्टहरूलाई युज गरौँ। हामी सकभर रिसाइकलमा नजाउँ, किनकि रिसाइकल गर्दाखेरि एनर्जी चाहिँ कन्ज्युम हुन्छ, त्यसका बाई प्रडक्टहरू हुन्छ। त्यही भएर हामी चाहिँ रिड्युस र रियुजमा जाउँ, हामीले त्यस्ता प्रडक्टहरूलाई चाहिँ बढी फोकस गरौँ। यही नै मैले भने, छोटो कुरा गरौँ, ठुला कुरा नगरौँ, जुन हामीले गर्न सकिने कुराहरू र हाम्रा फ्यामिली, हाम्रो फ्रेन्ड्सले गर्न सकिने कुरालाई स्मल एक्सन लियौँ भने त्यसले चाहिँ ग्लोबल इम्प्याक्ट पार्छ। सबैजनालाई त्यो म्यासेज स्प्रेड गरौँ, होइन? हाम्रा सेयरिङ पोस्टहरू चाहिँ जुन छन्, हाम्रा टर्मिनोलोजीहरू साधारण मान्छेले बुझ्ने बोलीचालीको भाषामा चाहिँ
मन्तव्य राखिदिनु हुनका लागि पोखरा नगर युवा परिषदका उपाध्यक्ष सन्तोष न्यौपाने सरलाई हार्दिक अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद अत्यन्तै कुशल कार्यक्रम सञ्चालक गोविन्दलाई। भन्नुपर्ने धेरै विषयवस्तुहरू आइसकेका छन्। हामीले वातावरण दिवस मनाउँदै गर्छौँ, वातावरणलाई चाहिँ संरक्षण गर्ने सन्दर्भमा हामीले धेरै विषयवस्तुहरू उठाउँछौँ, तर हाम्रा एक्सनहरू वातावरण फ्रेन्डली छन् कि छैनन् भन्ने प्रश्न चाहिँ हामीतिर ठडिएको छ र हामीतिर त्यो प्रस्तुत भइसकेको छ। अहिले अजरबैजानमा भइराखेको कोप सम्मेलनमा पनि मान्छेका एक्सनहरूलाई हेर्ने गरी, मान्छेका बिहेभियरहरूलाई, मान्छेका आचरणहरूलाई वातावरण फ्रेन्डली गराउने गरी चाहिँ विषयवस्तुहरू उठे जस्तो चाहिँ हामीले भान प्राप्त गरेका छौँ भने, तर विदेशी मुलुकहरूले जुन विकसित मुलुक भनिएका छन् उनीहरूका चाहिँ गतिविधिहरू, उनीहरूले गर्ने विकासका चाहिँ गतिविधिहरूमा वातावरण फ्रेन्डली विकासका गतिविधिहरू नभइरहेको पाइन्छ। वातावरणलाई बिगारेर विकास निर्माण गर्ने कुराले त्यो विकास होइन, त्यो विनाशको चाहिँ एउटा सन्देश त्यहाँबाट दिइराखेको हुन्छ। विकसित मुलुकहरूलाई हामीले यो पोखराको यो ठाउँबाट हामीले चाहिँ सजग बनाउन चाहन्छौँ। उहाँहरूलाई चाहिँ आफ्नो ध्यानपूर्वक विकासलाई चाहिँ साँच्चीकै विकासको अर्थमा चाहिँ विकास गर्नका निम्ति अनुरोध गर्न चाहन्छौँ र विकासलाई विनाशको रूपमा गइराखेको, जस्तो पेट्रोलियम पदार्थको मूल्य, के पेट्रोलियम पदार्थको चाहिँ प्रयोग बढिराखेको छ, तपाईँको त्यसमा इभीको चाहिँ एउटा अल्टरनेटिभ वे आइसकेको छ, तर त्यसलाई प्रमोसन गरिराखेका छैनन् विकसित मुलुकहरूले। तपाईँको चाहिँ विभिन्न खानीहरू, विभिन्न ठुला ठुला खानीहरूबाट चाहिँ खानी उत्सर्जन गरेर कार्बन चाहिँ एकदमै धेरै कार्बन उनीहरूले उत्सर्जन गरिराखेका छन्, जसले हाम्रा हिमालहरूमा तापक्रम बढाएको छ, मालदिप्स जस्तो देशलाई डुबानमा पार्दै गइरहेको छ, सी लेभल राइज भइरहेका छ, यस्ता खालका समस्याहरू भइरहेका छन्। तर उनीहरूलाई हामी विकसित मुलुक वा के अरे विकसशील मुलुकहरू।